जनाकाश टिभी प्रस्तुत गर्दछ।
तिनैजनालाई स्वागत छ जनाकाश टिभीमा।
नमस्ते, धन्यवाद।
नमस्कार, म प्रिन्स घतानी, म कक्षा 5मा पढ्छु र म 9 वर्षको भएको छु र मेरो बाबाको नाम विवेक घतानी, उहाँ चाहिँ डान्सिङ नै काम गर्नुहुन्छ र मेरो मम्मी चाहिँ विमला घतानी, उहाँ चाहिँ टेलर गर्नुहुन्छ र उहाँले चाहिँ मलाई डान्समा नै एकदमै सपोर्ट गर्नुहुन्छ।
कतिको खुसी हुनुहुन्छ बाबु अहिले?
म त अहिले एकदमै धेरै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ होइन? डान्स च्याम्पियन सिजन 2 को विभिन्न लेभल पार गरेर टप 12 मा प्रवेश गर्नुभएको छ होइन? कतिको खुसी हुनुभएको छ आज बाबा र मम्मीसँग पनि आउनुभएको छ नि?
आज चाहिँ म बाबा र मम्मीसँग पहिलोपटक यो जनाकाश टिभीमा यसरी इन्टरभ्यू लिँदाखेरि एकदमै खुसी भएको छु।
तपाईँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ?
अब हामी पनि एकदमै खुसी छौँ। अब छोराको कारणले गर्दाखेरि आज हामी पनि पहिलोचोटि इन्टरभ्यू दिने अवसर मिलेको छ। त्यसको लागि हजुरहरू जनाकाश टेलिभिजन लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र बाबुले नेपालकै ठुलो डान्स रियालिटी सो डान्स च्याम्पियनमा अहिले जे होस् लाखौँ भिडबाट छानिएर टप 12मा आइसक्नु भएको छ। यो पनि एक किसिमको राम्रो उपलब्धि भइसकेको छ। र फेरि यति मात्रै भएर हामी फेरि यसमा मात्रै सन्तुष्टि लिने कुरो पनि आएन, किनकि अब कम्पिटिसन गइसकेपछि त नम्बर 1 बन्ने नै हो भन्ने नै हाम्रो के अरे विचार हो। त्यस कारणले अब टप 12मा त तपाईँहरू सबैको साथ सहयोग र सपोर्टले पुगिसक्नुभएको छ बाबु। अब योभन्दा अगाडि पनि फेरि तपाईँहरूकै साथ सहयोग र सपोर्टबाट फेरि पनि अब विनरै बनाउने र यसपालि चाहिँ रामेछाप जिल्लाको एउटा सानो मुनालाई सबैले विजेता बनाइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु सर।
हाम्रो म्याम चाहिँ कतिको खुसी हुनुहुन्छ डान्स च्याम्पियन टप 12 मा पुगेर होइन, आफ्नो छोराको नामबाट चिनिराख्नु भएको छ तपाईँहरू?
म नि एकदमै धेरै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ होइन?
हजुर।
कुन कुन लेभल पार गरेर अहिले टप 12 मा पुग्नुभयो बाबु?
अहिले चाहिँ सुरुमा चाहिँ हाम्रो डिजिटल अडिसन भयो, अनि फिजिकल अडिसन, अनि त्यसपछि audition, mega audition, grand premiere. हामी फ्यामिलीमा पऱ्यौँ। ग्रान्ड प्रिमियर पछि एउटा राउन्ड नर्मल राउन्ड भयो, अनि त्यसपछि चाहिँ एलिमिनेसन राउन्ड चलेर बल्ल टप 12मा पुगेछ।
कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ दर्शक श्रोता होइन? विभिन्न माध्यमबाट तपाईँले शुभकामना पनि दिइराख्नु भएको छ,
दर्शकहरूबाट त एकदमै राम्रो राम्रो चिजहरू पाइरहेछ।
एकदमै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। सरतर्फ नै जान्न चाहे कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ बाबुको?
एकदमै एकदमै राम्रो प्रतिक्रिया छ, किनकि बाबुले पर्फर्मेन्स गर्दा पनि अहिलेसम्म पनि नेगेटिभ कमेन्ट आएको छैन। जजहरूबाट पनि साह्रै राम्रो कमेन्टहरू आइरहेको छ होइन। कति अब त्यहीँनिर नाच्न आएका कति टिचर लेभलका मान्छेहरू पनि आउनुभएको थियो, नेपाल मात्रै नभएर इन्डियाबाट पनि आउनुभएको छ। कतिपय डान्सरहरू त निकै एकदम डान्समा पोख्त पोख्त डान्सरहरू आउनुभएको छ। त्यस्ता मध्येमा त्यही पनि त्यो हाम्रो डान्स च्याम्पियनमा सबभन्दा जुनियरमा ऊ पर्छ कि ऊ अहिले 9 इयरको छ।
सानो बच्चा 9 वर्ष।
अरू पनि बच्चाहरू नै हुनुहुन्छ, अरू पनि 2-4 जना हुनुहुन्छ, तर सबै उहाँभन्दा अलिकति दाइ दिदीहरू नै हुनुहुन्छ। र यत्रो बाबुले उनीहरूसँग टक्करको पर्फर्मेन्स दिइराख्नु भएको छ, त्यो एकदमै हाम्रो लागि खुसीको कुरा हो। मलाई त्यस्तो लागिरहेको छ सर।
तपाईँहरूको चाहिँ सानैदेखि रहर थियो एउटा छोरालाई डान्सर बनाउने होइन, पछि गएर चर्चित कलाकार बनाउने
एकदमै रहर थियो, किनभने हाम्रो चाहिँ बाबा पनि डान्स पेसामै आबद्ध भएको भएर अनि बाबुले पनि सानैदेखि रहर गरेको हुँदाखेरि उसको इच्छालाई चाहिँ अब हामीले पनि थोरै मेहनत गर्दाखेरि बाबु अघि बढ्छन्, हामीलाई पनि खुसी हुन्छ भने अघि बढाउँ भन्ने तर्फबाट लाग्यौँ र बाबुले पनि अहिले त्यसरी नै हाम्रो चाहना जे हो उहाँले पुरा गर्ने कोसिस गर्नुभएको छ।
भनिसकेपछि बाबा नै डान्सर भइसकेपछि छोरो त
हजुर,
हजुर,
डान्सर नभन्ने कुरै भएन।
त्यो पनि हो। र फेरि अब आफू डान्सर भयो भनेर फेरि बच्चाहरूलाई जबरजस्ती त्यही गर्नै पर्छ भन्ने पनि हुँदैन होइन। र बच्चाकै इच्छाकै कुरा हो, सबभन्दा पहिला त गर्ने मान्छेमै इच्छा हुनुपर्छ। मैले बाबुलाई विशेष गरी यो लकडाउन ताका हाम्रो क्लासहरू सबै डान्स इन्स्टिट्युटहरू सबै बन्द थियो। त्यति बेला अब के गर्ने त भन्दा बाबुलाई यसो सिकाइहेर्नु पऱ्यो कतिको गरिदिने रहेछ भनेर यसो हल्का मैले प्र्याक्टिस गराउन खोजिरहेको थिएँ। तर बाबुले त्यति बेलै, अब त्यति बेला त झन् अहिले 9 इयर भनेपछि लकडाउन कति वर्ष अगाडि थियो, 4-5 वर्ष भनेपछि त्यति बेला करिब करिब त्यही 4-5 वर्षकै उमेर थियो होला बाबुको।
4 वर्षको थियो बाबु, 4-5 वर्षको थियो। त्यतिखेर टिकटकको वेब चलिरहेको थियो नि त नि, यसो टिकटक बनाएर भन्दा
त्यति बेला पनि एकदमै मतलब खुइँ खुइँ टिप्न थालिहाल्नुभयो क्या उहाँले।
जे होस् अलिअलि प्र्याक्टिस गराउन थालेपछि जे होस् जस्तो भन्यो त्यस्तै गर्न सक्ने स्थिति थियो।
तपाईँको चाहिँ सोच थियो कि थिएन एउटा छोरालाई डान्सर बनाउँछु? एउटा सोच हुन्छ नि त, एउटा बाबु भइसकेपछि विभिन्न सोचहरू आउँछन्, छोरालाई गायक बनाउँछु होइन, छोरालाई डान्सर बनाउँछु, छोरालाई मोडल बनाउँछु भन्ने टाइपको।
सो अवश्य पनि सोच थियो नै, तर मैले कुनै पनि मान्छेलाई जबरजस्ती गर्ने चाहिँ थिइनँ। तर बाबुले आफैमा पनि त्यो इच्छा देखाएको हुनाले एकदमै झन् मलाई चाहिँ अब आफ्नो अधुरा सपनाहरू पनि छोराहरूबाटै पुरा गर्न पाइयो जस्तो आफूलाई फिल भइरहेको छ। किनकि म आफै पनि ठुल्ठुलो स्टेजमा नाच्ने र त्यसरी देखिने, रियालिटी सोहरूमा जाने र कुनै सोबाट विनर बन्न पाए हुन्थ्यो भन्ने आफैमा पनि एउटा इच्छा थियो। तर त्यो विभिन्न कारणहरूबाट त्यो कता कता अवरोधहरू भइरहेको थियो र मैले त्यसरी कुनै रियालिटी सोमा गएर अहिलेसम्म अगाडि बढ्न पाइरहेको थिइनँ, जुन अब एक किसिमको अधुरो सपनै थियो। तर छोरो पनि आफै सरह हो र उसले अब आफैले हिँडेको बाटोमा हिँडेर त्यही काम गरिराखेको र फेरि अलिकति सक्सेस पनि मिलिराखेको देख्दा एकदमै खुसीको कुरा छ।
हाम्रो म्याम चाहिँ कतिको विश्वस्त हुनुहुन्छ, छोराले रामेछापको नाम राख्छ, बाबुआमाको नाम राख्छ, यो च्याम्पियन जित्छ भन्ने
एकदमै विश्वास छु, किनभने हाम्रो हेर्ने दर्शकहरूले पनि राम्रो कमेन्ट गर्नुभएको छ र त्यहाँ हेर्ने जजहरूले पनि बाबुलाई चाहिँ अहिलेसम्मकै सानो बच्चालाई यही लेभलमा इन्टरनेसनल लेभलको डान्सहरू गर्नुभयो भनेर प्रतिक्रिया दिएको आशाले चाहिँ मैले बाबुलाई विनर बनाउने आशा गरेको भएर अघि बढिराखेको छु। म
कतिको साथ सपोर्ट पाइराख्नु भएको छ?
साथ सपोर्ट अहिलेसम्म एकदमै राम्रो पाइराखेको छु र अझै पनि दर्शकहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
बाबुले कहिले सोच्नु भएको थियो कि थिएन डान्स च्याम्पियनको टप 12मा पुग्छु, यति धेरै दर्शकको माया पाउँछु, एउटा रामेछापको व्यक्ति हो भनेर चिनाउँछु भन्ने?
अब सोच त अब विनर नै हुने थियो पहिलेदेखि, अहिले त टप 12मा छु, अब ग्रान्ड फिनालसम्म दर्शकहरूले गर्दा पुग्नुपर्नेछ।
भनिसकेपछि दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
म चाहिँ सबैजनाले भोट गर्नलाई अनुरोध गर्दछु।
त्यो त छँदैछ, टप 12सम्म पुग्नु भएको छ, अझै पनि विभिन्न लेभल पार गर्दै जानुहुन्छ होइन, दर्शक श्रोताले माया गर्नुहुन्छ। तपाईँको चाहिँ सोच के छ भोलिको दिनमा के गर्ने होइन, डान्सर बन्ने, मोडलिङ गर्ने,
भोलिको दिनमा चाहिँ म ठुलो हिरो बन्न चाहन्छु।
के छ सर बाबुको सोचमा तपाईँहरू कतिको साथ सपोर्ट दिनुहुन्छ?
एकदमै अब बाबुले त्यस्तै इच्छा राख्दै अगाडि बढ्दै जानुभयो भनेदेखि हामी त अवश्य पनि साथ सपोर्ट भइ नै हाल्छ। अब अहिलेदेखि अब साथ सपोर्ट छँदैछ, फेरि अब आफ्नै फिल्ड भएको कारणले गर्दाखेरि पनि र त्यही क्षेत्रमा इच्छा देखाउँदै जानुभयो र पछिसम्म त्यसै गरी अगाडि बढ्दै जानुभयो भनेदेखि हामी त अब आफ्नो बाबुआमा भएको कर्तव्य पक्कै पनि निभाइन्छ। गलत बाटो र नचाहिने ठाउँ नराम्रो सोखहरू पैदा हुँदै गयो भने त्यसमा अवरोध पनि गर्नु अवश्य पनि पर्छ आफ्नो बाबुआमा भएको कारणले गर्दाखेरि। तर ठिक तरिकाले अगाडि बढ्दा बढ्दै कोही बच्चा हाम्रो मात्रै नभएर अरू पनि सबैको बच्चाहरू त्यसरी एउटा राम्रो बाटो अँगालेर अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि त्यसमा साथ सपोर्ट आफ्नो प्यारेन्ट्सले दिनुपर्छ, अवश्य पनि दिन्छ मैले।
म बाबुतर्फ जान चाहेँ। डान्स च्याम्पियनको टप 12मा पुगिसक्नु भएको छ होइन, अरूहरूले त राम्रो खालको प्रतिक्रिया दिनुभयो, गुरुहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? किनकि अब गुरुहरूले त सानो सानो कुराहरू पनि पत्ता लगाउनुहुन्छ, कमी कमजोरी पत्ता लगाउनुहुन्छ।
गुरुहरूले अहिलेसम्म राम्रो छ, अझै राम्रो गर्नु भन्नुहुन्छ।
आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ भोटको लागि चाहिँ म सबैले होइन, सबैले भोटको लागि चाहिँ www.eventos.com गएर भोट गर्नलाई भन्छु र यदि तपाईँहरूलाई बाहिरबाटै भोट गर्नु छ भने चाहिँ ग्लोबल अनलाइन पेबाट, र यदि तपाईँहरूलाई मेरो डान्स हेर्नु छ भने चाहिँ तपाईँहरूले युट्युबमा गएर ओएसआर रियालिटी सर्च गर्नुपर्ने हुन्छ र त्यसमा गएर डान्स च्याम्पियन सिजन 2 को सबै भिडियोहरू आउँछ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ भन्न।
हाम्रो म्याम के भन्न चाहनुहुन्छ? बाबुले यति धेरै प्रगति गरेको छ, एउटा रामेछापको नाम राखिरहेको छन् होइन, विभिन्न सञ्चार माध्यमबाट दर्शकहरूले भिडियोहरू सेयर गरिराख्नु भएको छ, भोटहरू पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ?
बाबुलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मेरो बाबुले चाहिँ अब यति टप टुवेल्भमा पुग्नु पनि धेरै ठुलै कुरा हो र रामेछाप अस्ति कलाकार सांस्कृतिक उसमा नि जानुभएको थियो बाबु, उहाँ पनि सबैले साथ सपोर्ट गरिदिनु भएको छ। अझै पनि सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
र अर्को कुरो के भने जस्तो कि एउटा सानो बच्चाको कारणले गर्दाखेरि हाम्रो जिल्लाकै नाम अहिले बारम्बार राष्ट्रिय टेलिभिजन लगायत विभिन्न मिडियाहरूबाट आएको छ, त्यो पनि हाम्रो लागि एकदम गर्वको कुरा हो। किनकि अब हरेक जिल्लाबाट प्रतिनिधित्व गर्दै अरू अरू पनि आउनुभएको छ, त्यस्तै गरी हाम्रो जिल्ला पनि छुटेन यसपालि होइन। र त्यसरी बारम्बार एउटा मिडियाबाट भनौँ अथवा एउटा रियालिटी सो अथवा चर्चित कुनै सोबाट आफ्नो आफ्नो गाउँको आफ्नो जिल्लाको नामहरू बारम्बार आइराख्दा उल्था भइराख्दा पनि हेर्ने मान्छेहरूमा पनि एक किसिमको क्युरियोसिटी हुन्छ र उहाँहरूलाई रामेछाप भनेपछि के हो त, रामेछाप कस्तो हो त भनेर इन्डाइरेक्ट डाइरेक्ट इन्डाइरेक्ट रूपमा एकदमै त्यहाँको हाम्रो स्थानीयहरूले सहयोग पुगेको हुन्छ भन्ने मलाई लागेको छ। किनकि अब त्यो कतिपयले त नामै नसुनेको हुन्छ, अब त्यो नाम सुनिसकेपछि रामेछाप भनेपछि रामेछाप पनि यस्ता ट्यालेन्टहरू भन्दो रहेछन्। रामेछाप जिल्लाको नाम सँगसँगै त्यहाँको भूगोल जोडिएको हुन्छ, भूगोल र त्यहाँको वातावरण, त्यहाँको प्रकृति सुन्दरता। हाम्रो रामेछाप अब हामीलाई त अब रामेछाप भनेपछि अब संसारकै सुन्दर स्वर्गकै टुक्रा जस्तो लाग्छ। त्यसमा पनि हाम्रो बाम्ती भण्डार भनेको त झन् अब सबैले तारिफ गरेरै नसकिने ठाउँ छ। त्यस कारणले गर्दा नि हाम्रो गाउँ समाज र हाम्रो जिल्लाकै नाम अगाडि आइरहेको छ। त्यस कारणले पनि हामी जिल्लावासीहरूलाई म विशेष गरी अनुरोध गर्छु, हाम्रो जिल्लाको मान्छेहरू पनि कुनै पनि कुराहरूमा कमी छैनौँ। हामी सबै नयाँ ट्यालेन्ट, पुरानो ट्यालेन्ट लगायत सम्पूर्णहरू एकदमै एक से एक होनारहरू छन्। त्यस कारणले एउटा होनार अहिले हाम्रै आँखा अगाडि छ, यसलाई अब विनर बनाउने काम तपाईँ हाम्रो हो। सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट साथ सहयोग दिनुहोला म भन्न चाहन्छु।
कतिको प्रचार प्रसारमा खटिराख्नु भएको छ
अहिले त म त प्र्याक्टिस गर्नै जानुपर्छ, मेरो मम बाबाले भन्नुहुन्छ।
तपाईँहरू चाहिँ कतिको खटिराख्नु भएको छ होइन? बाबु त अब टप 12मा प्रतिस्पर्धा गरिरहेका छन्, तपाईँहरू विभिन्न सञ्चार माध्यमबाट त दिइराख्नु भएको छ, बाहिर जाने होइन, प्रचार प्रसार गर्ने, ब्यानर बोकेर जाने, अरूलाई भेला गर्ने, के भइरहेछ?
भेला गर्ने ओर्ने पनि भइरहेछ। बाबु पढ्ने स्कुलतिर पनि सबैले सपोर्ट गर्नुभएको छ। बाबाले अरू अरू स्कुलमा नि डान्स सिकाउनुहुन्छ, त्यहाँको सर म्यामहरूले पनि सबैजनाले साथ सपोर्ट गरिराख्नु भएको छ। आफन्त शुभचिन्तकहरूबाट यो सबैजनाले सपोर्ट गरिदिनु भएको छ। अघिल्ला राउन्डमा नि साथ सपोर्ट गरिदिनु भयो। अझै मेरो बाबुलाई चाहिँ आगामी राउन्डहरूमा पनि यस्तै साथ सपोर्ट दिनु भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
कतिको विश्वस्त हुनुहुन्छ बाबु चाहिँ यो च्याम्पियन मैले जित्छु भन्ने? के लागिरहेछ मनमा? खुल्दुली हुन्छ नि त,
अहिलेसम्म त विनरै हुन्छु जस्तो लागिरहेछ।
मनमा कतिको ढुकढुकी छ, न फेल हुन्छ कि न अरूले जित्छन् कि भन्ने टाइपको?
कन्फिडेन्ट।
त्यस्तो त मलाई छैन।
बाबुलाई चाहिँ किन छैन भने अहिलेसम्म अब एडमिसन राउन्ड चलिरहेछ, अनि अरू चाहिँ अब रेड जोनमा परिराख्नु भएको छ, जजहरूको कमेन्ट पनि नराम्रो सुनिराख्नु भएको छ नि त। अनि त्यही भएर बाबुलाई अहिलेसम्म त्यस्तो परेको छैन नि त। त्यही भएर उसलाई I am the best, मै ठिक हो, मैले नै राम्रो नाच्छु भन्ने चाहिँ त्यो बच्चाको दिमाग त होइन, बाहिरी सबैले भनेको भएर चाहिँ उसलाई मै विनर। अनि सबैले भन्ने प्रिन्सको नाम जोडिने बित्तिकै जिल्लाको नाम ए रामेछाप भनेर पनि अनि सबैजनाले भन्नुहुन्छ नि त। त्यो भएर ऊ ढुक्क विनर मै भनेर।
हाम्रो सर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ हाम्रो जनआकाश टिभीबाट के भन्न चाहनुहुन्छ?
म अब एकदमै विश्वस्त छु। अब अहिलेसम्म जे होस्, अहिलेसम्म जति पनि साथ सहयोग थियो त्यो पनि एकदम ठुलो थियो। अब हजुरहरूको यो मिडियाबाट गर्दाखेरि झन् यसले छलाङ मार्छ जस्तो मलाई पनि त्यस्तो लागिरहेको छ। पक्कै पनि मार्छ। तपाईँहरूको एकदम लोकप्रिय यहाँ जनआकाश टेलिभिजन र मिडियाबाट हामीले बाबुको यो विषयमा हामीले चर्चा गर्न पायौँ, एकदमै खुसी लागेको छ र मलाई पुरा विश्वस्त छु। अबको दिनहरूमा हामीलाई भोटकै कारणले कुनै पनि कमी हामी पक्कै पनि हुँदैन होला जस्तो लागेको छ। किनकि बाबुले मेहनत एकदमै धेरै गर्नुभएको छ र उहाँले अब उहाँको हाम्रो कोरियोग्राफर टिचरहरू पनि हुनुहुन्छ, उहाँहरूले सिकाएअनुसार उहाँले जे होस् एकदमै धेरै मेहनत गरेर आफ्नो पर्फर्मेन्स पनि बेस्टभन्दा बेस्ट बनाउँदै जानुभएको छ र त्यही कारणले गर्दाखेरि पनि मलाई एकदमै विश्वस्त छु सर।
बाबुको कपाल चाहिँ एकदमै ठाडो ठाडो भइरहेको छ, यो बाबुको स्टाइल हो कि के हो?
यो त मेरो पहिल्यैदेखि डान्स गर्ने बेला नै हेर्न सक्नुहुनेछ, मेरो कपाल यस्तै हुन्छ जहिले।
बाबु
यो कपालको तारिफ कतिको गर्छन् हेर्ने दर्शकहरूले?
भन्छन् घरतिर नै सबैले भन्नुहुन्छ कति राम्रो कपाल बनाएको।
सबैले कपालको तारिफ गर्छन् होइन? बाबुले त अघि नै भनिसक्नुभयो दर्शकलाई यसरी भोट गरिदिनु भनेर, सरले पनि एकचोटि बताइदिनुहोस् न।
र यो भोटको लागि चाहिँ कतिपयलाई बिचरा आफूलाई दिन मन हुँदाहुँदै भोट गरेर अगाडि बढाउँछु भन्ने हुँदाहुँदै पनि उहाँहरूले बिचरा गर्ने अवसर पाइराख्नु भएको छैन। त्यसको लागि एकदम सजिलो छ, सिधै गुगलमा जाने हो। गुगलमा गएर नेपालमा हुने दर्शकवृन्दहरूले www.aventoz.com, AVENTOZ, aventoz.com गएपछि सबै प्रोसेसहरू आउँछ। हाम्रो डान्स च्याम्पियन सिजन 2 को लोगोलाई क्लिक गरेर भोट now भन्ने अप्सनमा गएर अनि प्रिन्स घतानी भन्ने नामलाई सिलेक्ट गरेर भोट now गर्ने र हजुरहरू अब ई सेवा अथवा मोबाइल ब्याङ्किङ अथवा खल्ती जुनसुकै अप्सनहरूबाट पनि चुज गरेर बाबुलाई भोट गर्न सक्नुहुन्छ। र भोट सिस्टम एकदम अनलिमिट छ, एकजनाले लाखौँ भोट हजारौँ भोट एकदम भोटको बर्सात गराउन सक्नुहुन्छ। त्यस्तै गरी इन्टरनेसनल भोट गर्नलाई देशभन्दा विदेशमा रहनु हुनेहरूको लागि चाहिँ ग्लोबल अनलाइन पे भन्ने एउटा सफ्टवेयरबाट त्यही गुगलमै गएर गर्न सक्नुहुन्छ। र अर्को एउटा अवसर पनि छ अहिले भोटको, अहिले यो हप्ताबाट त्यो गर्नुभएको छ उहाँहरूले, सिधै क्युआरबाट, फोटोको क्युआरबाट पनि गर्न सक्नुहुन्छ, क्युआरबाट पनि सिधै भोट गर्न सक्नुहुन्छ।
विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। बाबुलाई एकदमै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ हामी पनि। तिनैजनालाई विशेष धन्यवाद दिन चाहन्छौँ र अग्रिम शुभकामना पनि दिन्छौँ।
हजुर, तपाईँहरूलाई पनि
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद
एकदमै
एकदमै धेरै
छ।
धन्यवाद।
धन्यवाद, यत्रो ठुलो अवसर हामीलाई दिनुभयो हजुरहरूले होइन। अब यो मिडिया भनेको अहिलेको जमानै मिडियाको जमाना छ, देखाउने र देखिने जमाना छ र तपाईँहरूले जुन अवसर एकदम दिनुभयो र अब लाखौँ दर्शक श्रोतामाझ हामी पुग्न पायौँ होला, कतिले देख्नुभएको थिएन र यसरी डान्सहरू मात्रै देखिने हाम्रो विचारहरू सुन्न पाउनुभएको थिएन होला। र त्यो अवसरको लागि जनआकाश टेलिभिजनलाई म एकदमै धेरै धेरै धन्यवाद दिन्छु।